अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। सधैँ जस्तै जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन् र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु, उहाँसँग नै त डराउनु। आमेन। यशैया 8:12 र 13 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको 10 अध्यायको 25 देखि 37 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ असल छिमेकी को हो त। लेखिएको छ धर्मशास्त्रमा असल सामरीको दृष्टान्त। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो।
तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामा चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनका हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। आमेन। यो दृष्टान्तबाट हामी यो सिक्छौँ, बिना काम अनन्त जीवनको हकदार हुन सकिँदैन। कामद्वारा नै हाम्रो विश्वास पनि पूर्ण हुन्छन्। तर यस मानिसलाई व्यवस्थाको सबै ज्ञान त छ, तर पालन भने उनी गर्दैनन् थिए। यिनीहरूले आफ्नो यहुदी जातिहरूलाई मात्र प्रेम गर्थ्यो त्यो समयमा र अन्य जातिहरूलाई चाहिँ यहुदी बाहेकका अरू मानिसहरूलाई चाहिँ घृणा गर्ने गर्दथे। यसै कारण येशूले यस पाठबाट सबैलाई प्रेम गर्नुपर्छ भनी सिकाउनु भएको छ। यहाँ सामरीले त्यस मानिसलाई दया देखाएर असल छिमेकीको उत्तरदायित्वलाई पूरा गरेका छन्। असल छिमेकी त्यही हो जसले हामीलाई दुःखमा सहारा दिन्छ। आज संसारमा धेरै यस्ता मानिसहरू छन् जसलाई हाम्रो सहायताको खाँचो छ। उनीहरूलाई सहायता गरेर परमेश्वरको प्रेम र दया हामीले देखाउन सक्छौँ। दयाले भरिएको हृदय प्रेमिलो हुन्छ। एकअर्काको वास्ता गर्ने, खाँचोमा परेकाहरूलाई दिने, दुखीहरूको सेवा गर्ने मन हुन्छ, जो यस सामरीमा पनि थियो। आज हामीलाई असल छिमेकी बन्न बोलाउनु भएको छ। वचन र बोलीले मात्र दया देखाएर होइन, तर हाम्रो कामले पनि दया देखाएर। अनि जसले विश्वासको साथमा काम, कामको साथमा विश्वास लिएर हिँड्दछ, त्यसको निम्ति अनन्त जीवनको हकदार हुने अधिकार निश्चित रहेको छ। कुनै खाँचोमा परेका मानिसलाई देखेर नभागौँ, उसलाई मद्दत गरौँ। परमेश्वर चाहनुहुन्छ कि उहाँको प्रेम र दया मानिसहरू कहाँ हामीद्वारा पुग्न सकोस्। के तपाईँ पनि अनन्त जीवनको हकदार हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामी दया देखाउने काममा पछि नहटौँ, परमेश्वरको प्रेम देखाउने मौकामा पछि नहटौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, हामीलाई दया देखाउने काममा सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमको अन्तिम सम्ममा साथ दिनुभएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। आज वचन तपाईँहरूको माझमा आउनु भएको छ जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन। हामी परमेश्वरको वचन तपाईँहरूलाई बाँड्छौँ ताकि हाम्रो गन्तीमा धेरैजना होस् होइन, तर हामी तपाईँहरूलाई परमेश्वरको वचन बाँड्छौँ ताकि तपाईँले पनि परमेश्वरको प्रेमलाई चाख्न पाउनु भएको होस् अनि अनन्तको जीवनको हकदार तपाईँ पनि हुनुभएको होस्। परमेश्वरको राज्य धेरै नै नजिक आइपुगेको छ। पश्चाताप गर्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस् अनि उहाँमाथिको विश्वासद्वारा तपाईँ अनन्त जीवनको हकदार बन्न सक्नुहुन्छ। यदि परमेश्वरको बारेमा अझ बढी तपाईँहरू बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई फोन सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है झल्को आँखैमा प्रीत बस्यौ है येशूजीसँग, प्रीत बस्यौ है मुटुको गहिराइमा। दिल बस्यौ है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यौ है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो